हजुर नमस्ते। सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण मित्रहरूलाई एकमुष्ट रूपमा दर्शन नमस्ते टक्राउन चाहेँ। यतिखेर म सामाजिक सञ्जालदेखि लिएर फेसबुक, ट्विटरहरूमा विभिन्न किसिमका टिक्का टिप्पणी भइरहेका केही विषयहरूलाई लिएर आफ्नो मनमा लागेका केही कुराहरू यहाँ पोख्न गइरहेको छु। सम्पूर्णले सुनेर साथ दिनुहोला। विशेष गरेर रवि सर विशेष छ यो लाइभ आज। धेरै सामाजिक सञ्जालमा धेरै टिक्का टिप्पणीहरू देखियो हैन, अनेकौंले अनेक तरिकाले यहाँ व्याख्या विश्लेषण गरेको पनि देखियो। धेरै बुद्धिजीवीहरूको, धेरै व्यक्तित्वहरूको यहाँ व्याख्या विश्लेषण देखियो। यति देखिरहँदा आफ्नो मनमा लागेको केही त्यस्ता क्रियाकलापहरू भनौँ या त्यस्ता केही कुराहरू नभनी बस्न सकिएन। हिजो पनि बोलेकै हो, आज पनि बोल्नेछु। रवि सरलाई कसरी चिन्नु भएको छ यो देशको जनताले र यो समाजले भन्ने कुरा तपाईहरूले प्रत्यक्ष रूपमा देख्नुपर्ने हो, बुझ्नुपर्ने हो कि रवि भनेका को हुन् भनेर। फर्स्ट अफ अल त अत्याधिक रूपमा जनताको एउटा चितवनमा, काठमाडौँमा तपाईहरूले देखिसक्नुभयो रवि भन्ने को हुन् भन्ने कुरा प्रष्ट त्यहाँबाट देखिएको छ हैन। हामीहरूले बताइरहनु पर्ने आवश्यकता छैन, वास्तवमा भनिरहनु पर्ने आवश्यकता पनि छैन। उहाँले गरेका कार्यहरूको कारणले गर्दाखेरि सम्पूर्ण 3 करोड नभनौँ है, एउटा यो त्याग लागेको छ। 3 करोड मध्येबाट 2.5 करोड भनौँ, 50,000 जति भ्रष्ट भूमाफिया, चोर, दलाल, फट्टा, बलात्कारी यस्ता मित्रहरू हुन सक्छन्। अन्य 2.5 करोड, 2 करोड मानिदिउँ, 1 करोड जनता छोडिदिउँ हामीले। 2 करोडको समर्थन भएको एउटा देशप्रेमी राष्ट्रभक्त त्यो व्यक्ति हुन् रभि लामीछाने। जसरी तपाईहरूले अहिले एउटा मृतक शालिग्राम पुडासैनीको एउटा त्यो भिडियोलाई हेर्नुभएको छ, कसरी व्याख्या विश्लेषण गर्नुभएको छ, त्यसलाई आफ्नो आफ्नो तर्क हुन्छ, मेरो पनि आफ्नै तर्क होला, अन्य तपाईँहरूको पनि आफ्नै तर्क होला, त्यसमा भन्नु केही छैन। मात्र सोच्नुहोस् के, एउटा कमन सेन्स लगाउनुहोस् प्लिज। लाइभमा आएर भुक्नेहरू प्लस स्टाटसहरू व्यङ्ग्य गर्नेहरू वरिष्ठ वरिष्ठ व्यक्तिहरूलाई पनि देखेका छौँ हामीले कि रभि लामीछाने काम हेरौँ न हो, के पच्दैन उहाँको, रभि लामीछानेको के पच्दैन तपाईहरूलाई? पचेन होइन? विदेशमा फसेका नेपालीहरूलाई उद्धार गरेको पचेन, त्यो आवाज बोलेको पचेन, भ्रष्ट माफिया, भूमाफिया, दलाल, चोर, फट्टाहरूलाई कानुनको कटघरामा उभ्याएको त्यो पचेन तपाईहरूलाई? पच्दैन, किनकि राम्रो मान्छे नेपालमा पच्दैन, पचाउँदैन नेपाली समाजले, हामीलाई राम्रोसँग थाहा छ। तर साह्रै दुःख लाग्छ, कुन देशमा छौँ हामी, कुन समयमा छौँ। लोकतान्त्रिक गणतन्त्रभित्र बसेर, समृद्ध नेपालभित्र बसेर कस्तो व्यक्तिलाई हामीले आज एरेस्ट गऱ्यौँ त होइन? ठिक हो, उहाँलाई एरेस्ट गर्नै नहुने, उहाँलाई चाहिँ कानुनको कटघरामा उभ्याउनै नहुने होइन, उहाँ पनि एउटा भगवान होइन। उहाँका कार्यप्रति हामी कार्यले गर्दाखेरि उहाँ चिन्नु भएको छ, एउटा राम्रो कार्य गर्नुभएको छ, त्यो भएर पपुलारिटी राम्रो छ उहाँको, सम्पूर्ण जनताले साथ दिएका छन्। मात्र हाम्रो यति भनाइ हो कि उहाँलाई कानुन सबको लागि बराबर, हामीलाई राम्रोसँग थाहा छ, हामी यति भेडा छैनौँ। कतिपयले सामाजिक सञ्जालमा रविका समर्थक सब भेडा भनिदिएका छन् होलान्, कोही अन्य मित्रहरू केही त्यस्तो हुनुहोला, कसैले अपाच्य शब्द गाली पनि गर्नुभएको होला, कतिपयले अब आवेशमा, सरी माफ गर्नुहोला, नेटवर्कले अलिकति समस्या दियो, र कतिपयहरूलाई यति पनि राम्रोसँग थाहा नरहेछ कि रविले के काम गरिरहेका छन् हैन, इत्यादि यिनी कामहरू चाहिँ नपचेर यो हामीलाई लागिरहेको छ कि यो राम्रो डिजाइन छ एउटा हैन, आफ्नो आफ्नो शङ्का हुन्छ, आफ्नो आफ्नो उपशङ्का हुन्छ। माफ गर्नुहोला, मेरो मोबाइलले एकदमै साथ दिइरहेको छैन, लाइभ एकदमै कट्न खोजिरहेको छ तर कट भइरहेको छैन, माफ गर्नुहोला। नेटवर्क प्रब्लम हो या के हो ठ्याक्कै मैले अनुसन्धान लगाउन सकेन। हाम्रो भनाइ यति हो, रवि पनि मान्छे हुन्, रविलाई पनि अनुसन्धान गर्न पाउँछ र उहाँमाथि लागेका आरोपहरूको एकदमै सरकारले, नेपालको कानुनले राम्रोसँग अनुसन्धान गर्न पाउँछ, गर्छ र त्यो हामीलाई राम्रोसँग थाहा छ। मात्र यति हो कि निष्पक्ष हुनु पर्यो। हामीलाई राम्रोसँग थाहा छ रविले त्यो काम गर्नै सक्दैनन्, खुलुवा ठोकुवाका साथ भन्न सक्छु कि रविले त्यो काम गर्न सक्दैनन्, हामीलाई राम्रोसँग थाहा छ हैन। तर पनि यद्यपि नेपालमा कानुन छ, कानुनको पालना गरेर स्वयं उहाँले पनि भन्नुभएको छ कि भन्नुभएको थियो एरेस्ट गर्नुभन्दा अगाडि नै राम्रोसँग भन्नुभएको छ कि कुनै पनि समयमा कुनै पनि बेला यदि प्रहरीलाई मेरो साथ मेरो टिमको कुनै पनि आवश्यकता पऱ्यो भने म जतिखेर पनि जुन स्थानमा पनि म आउन तयार छु भनेर बारम्बार त्यो घटनासँग जोडिएर फ्यामिलीसँग लिएर पुलिस प्रशासनसँग लिएर सम्पूर्णसँग जोडिएर बसेको एउटा त्यस्तो व्यक्ति हो रभि लामीछाने भनेको हैन। अरे राम, चोर भ्रष्ट होइन क्या रभि लामीछाने, जो कि लुकेर बस्ने हैन, कर्मनिष्ठ एउटा देशले नयाँ युगले पाएको एउटा नयाँ दीप हो, नयाँ दियो हो, यसरी बुझौँ। जुन तरिकाले रभि लामीछाने सरलाई एरेस्ट गरियो, कार्यक्रममा आउनभन्दा 1 घन्टा 25 मिनट कुछ ऐसे समथिङ यस्तै एरेस्ट गरिएको छ, त्यो नै महा एकदम षड्यन्त्रमुखी जाल हामीले देख्न सक्छौँ त्यहाँनिर। होइन भने किन त्यो षड्यन्त्र रूप तरिकाले गुन्डा शैलीमा आएर गुन्डालाई एरेस्ट गरे हो? रभि लामीछाने गुन्डा हो? होइन नि। जे गर्यो ठिक छ, एनिवे त्यसमा कुनै प्रब्लम छैन। ल मानौ त्यो एरेस्ट गरिहाल्यो, ल भाग्नै थिए उनी, भागिहाल्ने थिए भन्ने सोच्यो, एरेस्ट गर्यो, तत्काल एरेस्ट गर्यो, ल मानौ त्यसमा छानबिन निष्पक्ष हुनु पर्यो। हाम्रो भनाइ यति हो, शालिग्राम पुडासैनी सरको मृत आत्माले शान्ति पाउनु पर्यो, उहाँको परिवारजनले न्याय पाउनु पर्यो। उहाँ मरेर गइसक्नुभयो, हामीले उहाँको लागि आवाज नउठाएको होइन, उहाँको लागि पनि हामीले आवाज उठाएकै छौँ। नमस्ते सम्पूर्णमा फेरि पनि है, हाम्रो ईशा दिदी आउनुभएको छ। आहा कति हिरो देखिनु भयो कि मेरो भाइ भन्नुभएको छ। नमस्ते दिदी, सम्पूर्ण दर्शक मेरो फेसबुकमा रहनुभएका सम्पूर्ण मित्रहरूलाई एक मुष्ट नमस्ते गर्न चाहेँ फेरि पनि है। म यति भन्न आएको हो कि प्लिज सम्पूर्णले एकछिन राम्रोसँग अध्ययन गरौँ, एकछिन राम्रोसँग सोच दिउँ, रवि सरले गर्न खोज्नुभएको के हो होइन, वास्तवमा उहाँले गरेका कार्यहरू के छन्। यसरी एक अर्कालाई आरोप लगाएर यहाँ त अहिले के भएको छ भने कोहीले पुडासैनी पक्ष पुडासैनीलाई न्याय दिन मानिरहेका छैनन्, रविका अन्धभक्तहरूले पुडासैनीको आवाजै उठाइरहेका छैनन् भनिरहेका छन्। ए बाबा हो, शालिग्राम पुडासैनीको लागि आवाज उठाए नउठाएको सामाजिक सञ्जालमा हेरे थाहा छ होइन, उहाँको मृत्यु भएको दिनदेखि लिएर कति आवाज उठाएका छन्, कति बोलेका छन् फेसबुक सामाजिक सञ्जालदेखि लिएर भन्ने कुरा त्यहाँ हेरे थाहा छ प्रष्ट होइन। हामीले पनि आवाज उठाएको उठाउनेछौँ। हाम्रो भनाइ यति हो, निष्पक्ष छानबिन होस्, दोषी नउम्कियोस्। यदि रभि लामीछाने सरका प्रष्ट प्रमाणहरू यदि छन् भने उहाँलाई पनि कारबाही होस्, हामी नहोस् भन्दैनौँ, कानुनभन्दा माथि कोही छैन होइन। तर यति हो कि हाम्रो भनाइ के हो भनेपछि ए बाबा दुनियाँको आँखाको आँसु पुस्ने रभि लामीछाने होइन, विदेशमा बेचेका चेलीहरूको आँसु पुस्ने रभि लामीछाने कसरी यो कुकर्म गर्न सक्छ, यति त सोचौँ, थोरै सेन्स लगाउँ, कमन सेन्स लगाउन। हाम्रो भनाइ यति हो, निर्दोषलाई फसाउने काम गरिएको छ, यहाँ षड्यन्त्र भइरहेको छ भन्ने हाम्रो एउटा आवाज हो। र यो आवाज एउटा मेरो मात्र नभएर सम्पूर्ण देशप्रेमी युवाहरूको आवाज हो। जतिले पनि अहिले जाल झेल षड्यन्त्रहरू गरिरहेका छन् त्यो एकदम तपाईँहरूको असफल हुनेवाला छ, सत्यको जित हुनेछ अवश्य पनि। हामीलाई पूर्ण विश्वास छ कि।
नेपालको कानुन यति निकममा बिकेको छैन होला अझै पनि। जहाँसम्म लाग्छ रवि सरको निशर्त रिहाई हुनेछ। कुनै पनि हालतमा हामी चाहँदैनौँ कि आन्दोलन गर्नु परोस्। आज 4 दिन भयो, भोलि 5 दिन हुँदैछ, भोलिसम्मको लागि वेट गरेर बसेका छौँ र के हुन्छ, न्यायले न्याय दिन्छ, निशर्त रिहा गर्छ या षड्यन्त्रहरू रचिँदैछन् भित्र अझै पनि। हामीलाई लाग्दैन, विश्वास छैन, हामी रवि यति गलतै हुन् हामीलाई लाग्दैन, अवश्य पनि कुनै पनि हालतमा विश्वास लाग्दैन। त्यही फेरि पनि इन्भेस्टिगेसन हुनुपर्छ हैन, उहाँमाथि शङ्का छ एकदमै ठिक छ, गर्न पाउँछ सरकारले, तर झुटो आरोप लगाएर जसरी रवि सरलाई फसाउने एउटा षड्यन्त्र, यो वर्षौँदेखिको षड्यन्त्र हो। यहाँ म नाम लिन चाहदिनँ, मलाई पनि फेरि साइबर क्राइमको मुद्दा हाल्न सक्छन् देशका भ्रष्टहरूले, कुनै पनि समयमा कुनै पनि बेला फसाउन सक्छन्। रवि सर जस्तो मान्छेलाई त फसायो भने हामी सामान्य व्यक्तिहरूलाई त कतिखेर पनि क्र्याप ज्या पाडेर जेल हाल्न सक्छन्। एनिवे त्यसमा प्रब्लम छैन, डर छैन हामीलाई, जस्तो सुकै परिस्थितिको पनि सामना भोग्न तयार छौँ हामी। हाम्रो भनाइ यति हो, निष्पक्ष छानबिन होस् र दोषीलाई कारवाही होस्। पुडासैनी सरको परिवारले पनि न्याय पाउन्, हामीले उहाँको आवाज नउठाएको, उहाँको लागि पनि आवाज उठाइरहेका छौँ। र जति पनि अहिले हामीलाई सामाजिक सञ्जालमा रवि सरका समर्थक भेडाहरू भेडा हुने नि सब भनेर भनिएको छ नि, वास्तवमा भेडाहरू भनेको तपाईँहरू हो क्या, बुझ्नुभयो नि। एकजना पागल, एउटा अन्तर्राष्ट्रिय स्तरकै पागल भन्छु म त्यसलाई, यति नराम्रो शब्दसँग बोलेको छ नि रवि सरको बारेमा, यति नराम्रा नराम्रा पोइन्टहरू गरेको छ। त्यो गोरुलाई म यो लाइभ हेर्न आग्रह गर्दछु, त्यो गधालाई, कि रभि लामीछानेको के पचेन त्यो गधालाई, त्यसको नाम पनि के भन्छ मलाई, त्यसको त नामै पाड्ने मलाई मन लागिरहेको थियो त्यो भ्रष्टको, त्यो दलाल भू माफियाको सन्तानको, त्यसको त्यो बलात्कारीको सन्तान। यस्तो खोपडी तात्रा आउँछ नि। फेरि पनि भनिरहेका छौँ, 70-80 लाख युवाहरू विदेशमा छ। यदि त्यो 70-80 लाख मध्येबाट 20 लाख विरोधी होला ल मानिदिउँ, 50 लाख युवा यदि नेपालमा आउने हो भने के हालत हुने हो? आज चितवनको जनसागर देखियो होला नि, कस्तो थियो जनसागर, चितवन, काठमाडौँ, विराटनगर देखियो होला नि सबै, होइन? हेर्नु होला यो, प्लिज यो लाइभ सेयर गरिदिनु होला। जहाँसम्म हामीलाई भेडा भन्ने र अन्धभक्त भन्ने यी बुद्धिजीवीहरूसम्म यो लाइभ पुऱ्याइदिनु होला। यी भ्रष्ट दलालका सन्तानहरू रमाएका छन् होइन? आहा, रभि लामीछाने अब फसे, अब चाहिँ हाम्रो राज हुने भयो, हामीले मजासँग अब चाहिँ लुट्न पाउने भयौँ। नभए नभएका आरोप लगाएका छन्, नभए नभएका षड्यन्त्रहरू रचेका छन्। को हो रभि लामीछाने थाहा छ नि? चिनेका छौ नि राम्रोसँग? एउटा इतिहासकै दियो हो पत्रकारिता जगतको, नेपालको, थाहा छ नि? सतीले सरापेको देशमा फेरि एउटा गौतम बुद्धको जन्म हो। भ्रष्टहरू सम्पूर्ण यिनी दलाल, यिनी भूमाफिया, यिनी भ्रष्टका सन्तानहरूलाई फेरि पनि च्यालेन्ज गर्छु म, कुनै पनि समयमा तिमीहरूको अन्त्य हुनेछ। अहिले मात्र नभएर समय आउनेछ। एकजना रविलाई जेल हालेर यहाँ कुनै केही हुनेवाला छैन। यस्ता रविहरू लाखौँ जन्मिसके, जो कि रविबाट हामीले पाएको ज्ञान शिक्षाले गर्दाखेरि प्रत्येकले अब भ्रष्टाचारी सम्बन्धी खुलेर बोल्न सक्ने एउटा आवाज हामीमा ढुक्कसँग एउटा हिम्मत आएको छ अहिले, बुझ्यौ नि? र प्रश्न भन्न सकिन्छ, रवि सरलाई फसाए पनि कुनै पनि हालतमा हामी छोड्ने छैनौँ। यो निरन्तर हाम्रो लडाइँ जारी रहनेछ, कुनै पनि हालतमा हामी छोड्ने छैनौँ। विशेष गरेर जति पनि अहिले तर्क वितर्कहरू भइरहेका छन् सामाजिक सञ्जालमा, ठिक छ, तर्क वितर्क आफ्नो आफ्नो राख्न पाउनुहुन्छ, स्वतन्त्र अधिकार छ, सबैले आफ्नो आफ्नो तर्क राख्न पाउने, त्यसमा केही भन्नु छैन। तर रविका अन्धभक्त जसले हामीलाई भेडा भन्दैछ, प्लिज यो भेडा भन्ने यो एउटा शब्द यो तपाईँहरू जस्तो व्यक्तिलाई भन्नुपर्छ क्या। के बुझिरहनु भएको छ आखिर रविले के गरिरहेका छन्, उनको एउटा उहाँले के गर्न खोजिरहनु भएको छ बुझ्नु भएको छ? अलिकता केही छ सोच विचार? भेडा कसलाई भन्छ?
तपाईँहरू जस्तो भेडालाई हो भेडा भन्ने, हामीलाई होइन। हामी भेडा होइनौँ, हामी कसैको अन्धभक्त होइनौँ। हामी रभि लामीछानेलाई व्यक्तिगत रूपमा चिन्दैनौँ। हामी को हो रभि लामीछाने? उहाँको एउटा इतिहास, एउटा कार्य, उहाँका प्रत्येक नेपालप्रतिको एउटा उहाँको माया होइन, उसलाई हामीले चिनेको। उहाँ व्यक्तिगत रूपमा को हाम्रो केही लाग्दैन, कुनै रिलेसन छैन हाम्रो, चिन्दैनौँ हामी रभि लामीछानेलाई। अन्धभक्त भनेको छ, भेडा भनेको छ, कत्रो सञ्जाल छ रभि लामीछाने, थाहा छ नि। राम्रो व्यक्तिलाई केही गर्नै नदिने नेपालमा। राजा वीरेन्द्रको हत्या भयो, जननेता मदन भण्डारीको हत्या भयो, केही नै देश लुटेर यिनै भ्रष्ट यिनी नेतालाई मात्रै देशमा बस्न पाउने अधिकार छ, अरू जनताले बाँच्नै नपाउने हो। अब यही पारा हो भनेपछि फेरि आन्दोलन हुन बेर छैन। जनआन्दोलन, हजारौँ लाखौँ मान्छेका टाउका काटेर अहिले सत्तामा बसेका तिमी भ्रष्टहरू, तिमीहरूको के षड्यन्त्र भइरहेको छ हेरिरहेका छौँ हामी। जनता जनार्दन हो, थाहा छ नि। त्यो स्थानमा पुऱ्यायो कसले हो? जनताले हो। यति छिटो नभुलौँ कि जनताका आवाजहरू यसरी नदबाउँ। एउटा दिन दुखीको गरिबको आवाज बोल्ने रविलाई अहिले यसरी जसरी फसाइरहेको छ नि, याद रहोस्, परदेशको भूमिमा छु अहिले। कुनै पनि समयमा यदि अबको आज अन्तिम, भोलि अन्तिम दिन छ, भोलि हेर्छौँ के हुन्छ, फैसला के गर्छ अदालतले, अझै म्याद थप गर्ला, अझै केही आफ्ना कुराहरू, अझै के त्यही षड्यन्त्रहरू रच्ला, त्यो पनि हेर्नेछौँ। सम्पूर्ण युवाहरू यदि अभियान जुटाएर यदि नेपालमा आउनु पर्यो भने छोप्पी छोप्पी एक एक गरेर भ्रष्टहरूलाई अनुसन्धान गरी गरी एक एक गरेर काट्नेछ। होसियार, राम्रो व्यक्तिले केही गर्नै नपाउने होइन, पछाडिबाट ब्याक फोर्स पुरै ज्याक लगाएर कसरी कहाँ छ गोल्टाउनु पर्ने, कसरी कहाँ छ पल्टाउनु पर्ने भ्रष्टहरू। नेपाल किन यति पछि पडिरहेको छ त? गरिब जनताले बाँच्नै नपाउने हो, गरिब जनताको आवाजै नआउनु पर्ने हो बाहिर मिडियामा। त्यो अहिले चितवनमा देख्न सक्नुहुन्छ, 80 वर्षीय बुवा व्हिलचेयरमा बसेर रविको समर्थन, जय रवि जय देश भन्दै आइरहनु भएको छ। किन त? त्यति बुढो मान्छे 80 वर्षको बुवालाई कसरी थाहा भयो कि रवि यो देशमा चाहिन्छ, यो देशको एउटा गहना हो रवि, यो देशको एउटा इतिहासको दियो हो भनेर कसरी थाहा भयो तिनी बुढा बाबुलाई? तिमी भ्रष्टका सन्तान, बलात्कारीका सन्तान, बलात्कार भूमाफियाका सन्तानहरूलाई रवि पचेन? हाँ, यो लाइभ जसरी पनि यिनी भ्रष्टहरूसम्म पुर्याइदिनु होला। र यदि च्यालेन्ज गर्न आउँछन् भनेपछि हामी पनि च्यालेन्ज गर्नेछौँ। कस्तो किसिमको लडाइँ लड्नेछन् यिनी? बौद्धिक लडाइँ लड्नेछन् या हतियारै उठाएर लड्नेछन् यिनी? हामी जस्तो सुकै परिस्थितिको सामना गर्न तयार छौँ हामी। यो होइन कि रविको लागि एउटा खालि आवाज बोलेका छन्, एउटा फेसबुकमा कराएका छन्, फेसबुकमा बोलेका छन्, यतिमै सीमित होइन। विश्वभरिबाट जुट्न तयार छौँ। मैले भने नि त, सम्पूर्ण कुराहरू परित्याग गरेर विश्वभरि जुट्न तयार छौँ। विश्वभरिबाट हामी एकजुट भएर रविको लागि लड्न तयार छौँ हामी। कसलाई केही भन्नु छ? र यति भनाइ हो, प्लिज निष्पक्ष रूपमा छानबिन होस्, दोषीलाई कारबाही होस् र जति पनि आन्दोलनमा सरिक हुनुभएका छ सम्पूर्ण ती देशभक्त आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो उच्च सम्मान छ। हामी परदेशको भूमिमा छौँ। हामीले गर्न सक्ने भनेको यहाँबाट सामाजिक सञ्जालबाट केही आफ्ना यस्ता प्रतिक्रियाहरू अनि तपाईँहरूकै त्यही पोस्टहरू लाइक सेयर हामीले गर्न सक्ने यहाँबाट भनेको त्यति हो। एउटा सकारात्मक सन्देशमूलक एउटा पोस्टहरू गरेर हामीहरूले केही अलि राम्रो सन्देश दिन सक्ने हामीले यति हो। अहिले यहाँबाट परिआएको खण्डमा हामी जस्तो सुकै परिस्थितिको पनि सामना गर्न तयार छौँ। मैले भन्दै हिँडेको छु र म जस्ता लाखौँ युवाहरूले भन्दै हिँडेका छन्, रविको लागि हामी ज्यान दिन तयार छौँ र दिन पनि तयार छौँ, लिन पनि तयार छौँ। यो चाहिँ ठोकुवाका साथ भन्न सक्छु म।
ग्यारेन्टीका साथ हो। यो एउटा सामान्य यो लाइभमा भुकेर मात्र होइन, हामी भोलि नेपाल टुर नेपाल आउन तयार छौँ। हामी देशका 77 जिल्लाबाट हामी आवाज उठाएर प्रत्येक हामी सरकारी अड्डादेखि लिएर प्रत्येक एक एक गरेर हेर्नेवाला छौँ। हामी एक एक गरेर प्रत्येक ध्यान रहोस्, रविलाई कुनै पनि जाल छेल षड्यन्त्रहरू गरेर यदि फसाइन्छ भने हामी ज्यान दिन तयार छौँ रविको लागि। थाहा छ नि, 17 लाख भनिएको छ, 17,000 भनिएको छ, कतिको ज्यान गएको छ 10 वर्ष जनयुद्धमा, थाहा छ नि। एउटा प्रचण्डको लागि युवाहरू बन्दुक बोकेर राष्ट्र संस्था ढाल्न सुरु गरे भनेपछि हामी यो जब यो गणतन्त्र एउटा यो भ्रष्ट गणतन्त्रलाई हामी ढाल्न टाइम लगाउने छैनौँ। त्यसलाई ढालेर कुनै यस्तो लोकतान्त्रिक गणतन्त्रको स्थापना हुन्छ, यस्तो नयाँ व्यक्तिहरूको स्थापना हुनेछ। त्यसपछि यो पनि ध्यान रहोस्, जति लुट्न पायो लुट्यो, अब यति हो लुट्ने, योभन्दा बढी लुट्न पाउनेवाला छैनौँ। युवाहरू एकजुट भइसकेका छन्, पढेलेखेका युवाहरू अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान जस्तो देशमा दुःख गरेर बसिरहेका छन् एउटा परिवार पाल्नको लागि। तिमी भ्रष्टहरूलाई भने देश लुटिरहनु छ, राम्रो मान्छे आउने बित्तिकै खुट्टा काटेर पल्टाउनु छ, कसरी कहाँ कुन कुन ठाउँमा षड्यन्त्र गरेर फसाउनु छ। म धेरै लामो जान चाहदिनँ, मेरो ब्याट्री पनि एकदमै कम छ। सम्पूर्णलाई यति भन्न चाहेको मैले, प्लिज भोलि अन्तिम दिन हो, धैर्य गरौँ, के हुन्छ जहाँसम्म लाग्छ न्याय मिल्नेछ, किनकि नेपालको कानुनले न्याय दिनेछ। रवि सर जस्तो मान्छेलाई खोज्नुपर्ने हो वास्तवमा भन्ने हो भने नेपालले, नेपाल जस्तो एउटा विकममा फसेको एउटा भ्रष्ट मुलुकमा, एउटा अपराधिक गतिविधिहरू फसेको मुलुकमा एउटा रवि सर जस्तो मान्छे एउटाको आगमनलाई स्वागत गर्नुपर्ने हो। यस्ता यस्ता कार्यक्रमहरू ल्याएर एउटा देशकै एउटा इन्टरनेसनल रूपमा एउटा नाम चलाएका व्यक्ति हुन् रभि लामीछाने भनेका। कमसेकम त्यस्तो एउटा व्यक्तिलाई कमसेकम स्वागत गर्नुपर्ने हो क्या, प्रोत्साहन गर्नुपर्ने हो। ल गर, सरकारले पनि एउटा राम्रोसँग साथ समर्थन दिनुपर्ने हो कि हाम्रो सब एउटा सहकार्य गरिरहेको छ, सरकारलाई झकझकाइरहेको छ प्रत्येक ठाउँमा, प्रत्येक गल्तीहरूमा। यस्तो होइन, यहाँ यस्तो गर्नुहोस्, यहाँ यस्तो गर्नुहोस्, प्लिज। बारम्बार यो दुश्मन हो रभि लामीछाने देशको, दुश्मन त होइन नि। एउटा देशमा विकास गर्न चाहने एउटा देशप्रेमी लोक, सम्पूर्ण जनता प्रेमी एउटा कुशल पत्रकार हो रभि लामीछाने भनेको। कसैले भनेका छन् अमेरिका गयो पासपोर्ट च्यातेर अमेरिका गयो भनेका छन्, नागरिकता च्यातेर भनेर अमेरिका गयो भने तिमी जस्ता भ्रष्टहरू यदि नेपाल यदि त्यस्तो सुख सहयोग पाउँथ्यो भनेपछि नेपालमा एकचोटि फर्केर पनि हेर्थेन होला क्या। उहाँमा त्यो एउटा आफ्नो देशप्रतिको माया आयो, एउटा देशप्रतिको एउटा सोच आएर उहाँ आफ्नो सुख शैलहरू सबै त्याग गरेर एउटा नेपाल आएको, नेपालमा के गर्छु भन्ने त्यस्तो एउटा इमान्दार पत्रकार हो। उहाँलाई नै यसरी फसाउने। अन्तिम भनाइ यही छ, प्लिज सरकारी संयन्त्रदेखि लिएर सम्पूर्ण राजनीतिक कूटनीतिक यहाँ केही पनि यदि भयो, कुनै पनि हालतमा यदि यहाँ केही पनि भयो भनेपछि म्याथ थप गरेर अनि तपाईँको के भन्छ यो के भन्छ यसलाई धरोटीमा छुटाएर यदि कुनै पनि हालतमा यस्ता कार्य गरिन्छ भने रगतको होली बग्नेछ। ध्यान नगर्नुहोला प्लिज। सम्पूर्ण युवाहरूले अगाडि नै सचेत गरिदिएका छन् कि देशमा जे पनि हुन सक्छ, जस्तो परिस्थिति पनि आउन सक्छ। देशप्रेमी युवाहरूको कमी छैन नेपालमा, विदेशमा छन्, आफ्नो समस्याले खाडीमा छन्, कुनै कन्ट्रीमा छन्, आफ्नो दुःख गरिरहेका छन्, दुःख गरे एक आफ्नो परिवारलाई पाल्नको लागि कुनै पनि समयमा अहिले भनौँ परदेशमा छन्। यदि तिनी सम्पूर्ण युवाहरू नेपालमा आउने हो भने के हुने होला थाहा छ नि? यो निकम्मा सरकारले अलिकता सोचेको छ? यो भ्रष्ट सरकारले कुरा मात्रै ठुला ठुला गरेको छ, ठुला ठुला नहुना नहुना कुरा गरेको छ, अनेक थरीका कुरा गरेको छ, अनेक थरीका भाषण गरेको छ। काम भन्ने कुरा जिरो छ, जिरो। करले ढाड सेकेको छ नेपाली जनताको। साइकलदेखि लिएर एउटा हग्ने टोयलेटसम्मको, दिशा गर्ने टोयलेटसम्मको कर लिएको छ। गाडी मोटरका त कुरै छाडौँ, अब पानी खाने नल्कादेखि क्या पनि कर छन् कि जस्तो लाग्छ मलाई त। के छ सुशासन? अरे सुशासन, यही हो सुशासन? पत्रकारहरूमाथिको दमन हेर, यही हो सुशासन नेपालमा? कुन दुनियाँमा जाँदैछौँ हामी? कुन राजनीति गर्दैछौँ? 14 वर्ष जेल बसेका ओलीको राजनीति यही हो? झुटका खेती? हामीलाई त आशा थियो त, दुईटा टाउकाहरू जोडिया छन्, अब प्रचण्डको र यो केपीको टाउका जोडिएपछि त अब केही हुन्छ कि देशमा भन्ने एउटा आशा राखेका थियौँ त। भ्रष्टहरू हो तिमीहरूका, षड्यन्त्र रचेर देशमा केही राम्रो गर्ने व्यक्तिलाई यसरी फसाउला भनेर तिमीहरूलाई दुनियाँभरिको हामीले उ गरे हो, भोट दिँदै जिताउँदै गरे हो। याद रहोस्, फेरि पनि भन्न चाहन्छु, जुन स्थानमा पुर्याएको थियो त्यो स्थानबाट अझै डोमिनेट गरेर पुरा डाउन स्तरमा राख्न सक्ने जनतासँग क्षमता छ र त्यो क्षमता जनताले राख्छ। अझै पनि सम्पूर्ण जनताहरूलाई आह्वान गर्न चाहन्छु, जुन स्थानबाट त्यहाँ पुर्यायौँ त्यही स्थानबाट तल गिराउन पनि सक्छौँ हामी, राम्रोसँग भनिदिएका छौँ। र आफ्नो मनमा लागेका यति कुराहरू राखेँ, ठिकै छ, केही छैन। सम्पूर्णलाई नमस्ते गर्न चाहेँ फेरि पनि। यस्तै हो, साह्रै दुःख लाग्छ, नबोलौँ भने पनि बोल्नै पर्ने बाध्यता हुन्छ। अब त केही राम्रो समाचारहरू आउँछ कि, केही न्युजहरू अलि राम्रो न्युज आउँछ कि भन्यो, छैन। फसाएको छ दुनियाँ, नहुने नहुने काम गरेको छ, गफ मात्रै ठुलो ठुला छाडेको छ, यो काम गर्यौँ भनेको छ, ऊ काम गर्यौँ भनेको छ। कको बा ख नपढ्न जानेका त अनपढहरूलाई ठुलो ठुलो स्थानमा राखेको छ। त्यो घाँस मन्त्री के भन्छ तपाईँको, यो एसपी यो मल्ल भन्नेवाला घाँस अर्कालाई पढ दिएर एउटा त्यो पुडा सैनिकको त्यो आत्महत्या त्यो मृत्युसँग सम्बन्धित कुछ के पेपरहरू पढ्नु परिरहेको थियो, त्यो बाहिरबाट भनिरहेको थियो एकजनाले, तबबाट उसले भने यस्ता घाँसहरूलाई कानुनको एउटा उच्च उच्च तहमा राखेर देशमा विकास हुन्छ? त्यस्ता घाँसहरूलाई त ती बोडीगार्डहरूलाई त पहिला उतै बोडीगार्डतिरै राखिदिनु पर्ने हो। एसपी भएको छ, एसपी कको बा ख पढ्न आउँदैन गोरु कहीँको। र फेरि पनि भन्न चाहन्छु, होटल व्यवसायी, होटल कंगारू, त्यसबाट इन्भेस्टिगेसन होस् र भिडियो लिक कसले गर्यो, इन्भेस्टिगेसनमा रहिरहेको भिडियोलाई कसले बाहिर आउट गर्यो, त्यहाँबाट सुरुवात होस्। र बाँकी अन्य धेरै यस्ता कुराहरू छन्, सम्पूर्णलाई राम्रोसँग हेरियोस् निशर्त। यदि रभि लामीछाने यदि गल्ती दोषी देखिन्छन्, प्रमाणहरू ल्याउँछौ भने कारवाही गर क्या। हामी अन्धभक्त होइन, उहाँले गल्ती गरेको छ, तपाईँहरू चाहिँ हामी बचाऊ भन्ने त्यो हाम्रो पक्ष होइन। उहाँले गल्ती गर्नुभएको छ, गल्तीको सजाय भोग्नुहुन्छ, हामीलाई राम्रोसँग थाहा छ, हाम्रो पनि माग हो पुडासैनले न्याय पाउन्, रविले पनि न्याय पाउन्। यदि गलत गरेका छन् भने उनलाई कानुनको सजाय होस्। जुन तरिकाले यसरी षड्यन्त्र रचेर एउटा सुनियोजित तरिकाले फसाइएको छ, यो चाहिँ बिल्कुल प्लिज बन्द गर्नु होला। यो हामीले भनिदिएका छौँ राम्रोसँग, कुनै पनि हालतमा यो टिक्नेवाला छैन। अहिले क्षणिक रूपमा फसाउला, क्षणिक रूपमा अहिले रविलाई भित्र हाले पनि एक एक गरेर भनिदिएका छौँ हामीले, एक एक गरेर छोड्ने छैनौँ हामी। आन्दोलन हेर्दै जानु होला, कति चर्किन्छ, आन्दोलन कुन रूप लिन्छ त्यो पनि ध्यान रहोस्। र यति भन्दै हजुरहरू सम्पूर्णबाट बिदा चाहन्छु। यो लाइभलाई सेयर गरिदिनु होला प्लिज। मेरो भनाइ यति नै हो। जति पनि मित्रहरूले अनेकौँ तरिकाले भनिरहेका छन्, अनेकौँ अनेकौँ एउटा भनौँ न झगडा गरिरहेका छन् कतिपयले त। अनि एकजना हाम्री माता साहब चाहिँ रविका समर्थनहरूले मलाई काट्नै आए, मार्नै आए, खत्तमै पाडे, बर्बादै पाडे, मलाई चाहिँ खत्तमै पाडे भनेर भन्दै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ प्लिज हाम्रो समर्थन मित्रहरू को को हेर्दै हुनुहुन्छ यो लाइभलाई सेयर गर्नुहोला प्लिज। एउटा बिन्ती मेरो यो छ, कसैलाई पनि काट्छु मार्छु भन्ने एक्कासी व्यक्तिगत रूपमा गएर धम्की नदिइदिनु होला प्लिज। किनभने कानुन छ देशमा हैन, कुनै पनि हालतमा कानुनभन्दा माथि हामी जानु हुँदैन हैन, कानुनको पालना गर्नुपर्छ।
राष्ट्रसेवक प्रहरीलाई पनि हामीले सम्मान गर्नुपर्छ। ती बिचरा राष्ट्रसेवक ती ड्युटीमा खटेका प्रहरीको केही गल्ती हुँदैन। धेरै खाए 150 रुपियाँ घुस कुनै दिन खालान्, त्यति ठुलो गल्ती तिनीहरूको देखिँदैन। बाई the way, यहाँ रचना रच्ने, षड्यन्त्र रच्ने, एउटा देशलाई यो एउटा गरिबीको रेखामुनि पार्ने भनेको भ्रष्टहरू चाहिँ माथिबाटै हुन्, सेटिङ माथिबाटै हुन्छ। तर यो सेटिङ कहिलेसम्म चल्छ हेरौँ, तिमी भ्रष्टहरूको कहिलेसम्म देशमा राज चल्दो रहेछ हेरौँ, हामी पनि हेर्दै जाउँ। सतीले सरापेर त्यसै खतम पारेको नहोला, यदि खतमै पारेको छ भने पनि त्यो डेट अवश्य पनि एक्सपायर हुनेछ, यति ध्यान रहोस्। र यति भन्दै सम्पूर्ण तपाईँहरूलाई यही म्यासेज दिएँ, प्लिज हाम्रा रवि समर्थक मित्रहरू कसैलाई गाली बेइज्जत र कसैको चरित्र हत्या नगरिदिनु होला, बोल्न सक्ने शब्द बोलिदिनु होला, अनेकौँ किसिमका विभिन्न किसिमका टिका टिप्पणीका यस्ता पोस्टरहरू पनि नगरिदिनु होला प्लिज। तपाईँहरू पोस्टरले, एउटा सामान्य पोस्टरले केही फरक पर्नेवाला छैन। अनेक किसिमको एउटा इन्भेस्टिगेसन भइरहेको केसलाई अनेक तरिकाले सुनियोजित बनाउन उत्तेजना पार्ने यस्ता यस्ता पोस्टहरू नगरिदिनु होला प्लिज। कसैले पनि राम्रोसँग सक्नुहुन्छ दुई शब्द राम्रो लेखिदिनु होला, पोस्ट गर्नु होला। अनेकौँ किसिमका पोस्ट गरेर अनेकौँ किसिमका यिनी यो एउटा भाइरल, आफू भाइरल भए जस्तो पनि नगर्नु होला प्लिज। सम्पूर्णलाई मेरो आग्रह है, रवि समर्थक या विरोधी जोसुकै पनि मित्रहरूलाई लेख्न मिल्ने सीमित मात्रामा लेखौँ, सीमित मात्रामा बोलौँ र कसैलाई मार्छु काट्छु तँलाई म सिद्धाउनै आएँ भनेर एक्कासी धम्की नदिइदिनु होला। व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि कानुन छ देशमा, कानुनी प्रक्रियाबाट कुनै पनि काम हुन्छ होइन, केही नभए पनि कानुन सबै पुरै खलास न्याय कति पनि नभएको होइन, अलिकति केही कानुन छ देशमा, पुरै कानुन नमिच्दिनु होला होइन। सम्पूर्ण मित्रहरूलाई यही जानकारी गराउँदै हजुरहरूबाट बिदा चाहन्छु। भोलिको कार्यक्रमको लागि विशेष गरेर काठमाडौँ माइतघर मण्डलामा, चितवन, यसै गरी विभिन्न देशका स्थानहरूमा भोलि शान्तिपूर्ण र्याली भइरहेको छ। हाम्रो विभिन्न किसिमका सामाजिक अभियन्ताहरू हुनुहुन्छ। हाम्रो तपाईँको काठमाडौँमै छ भोलि राम्रो एउटा भनौँ युवाहरूको सङ्गठन छ, हन्ड्रेड्स ग्रुप छ, वेस्ट नेपाल छ। हाम्रो जेरीजी हेरिराख्नु भएको छ, उहाँले एकदम राम्रो उठाइरहनु भएको छ आवाज, निरन्तर बोलिरहनु भएको छ। भ्रष्टाचारी आवाज, भ्रष्टाचारी विरुद्धको आवाज, देशमा सुशासन हुनुपर्छ, देशलाई समृद्धतिर लानुपर्छ भनेर युवाहरू यसरी जुटिरहँदा एकदमै खुसी लाग्छ। एकदमै हाम्रो यो साथ समर्थन सदैव रहनेछ भन्दै देशको लागि गर्ने रभि लामीछाने मात्र नभई त्यस्ता धेरै पत्रकारहरू छन् जसको अहिले नाम लिएर यहाँ कुनै साध्य छैन, म त्यतिजनाको नाम लिन सक्दिनँ। र सम्पूर्ण देशको लागि गर्ने केही गर्छौँ भन्ने व्यक्तिहरूलाई हाम्रो पूर्ण समर्थन छ, सदैव साथ सम्मान छ भन्दै भोलिको केसमा चाहिँ प्लिज भोलि धैर्य गरिदिनु होला। जसरी पनि चितवनमा रहने मित्रहरूले पनि भोलि धैर्य गरिदिनु होला। कुनै पनि त्यस्ता अराजक तत्त्वहरू आउन सक्छन्, उहाँलाई तुरन्त पक्रेर चाहिँ पुलिसको मातहतमा बुझाइदिनु होला हाम्रा स्वयंसेवक साथीहरूले। र यस्ता अराजक तत्त्वहरू कोही राजनीतिक तर्फबाट एउटा आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ, राजनीतिक स्वार्थको लागि पनि आएका हुन सक्छन्। यस्ता मित्रहरूलाई हेर्नुहोला, राम्रोसँग चिन्नुहोला। र त्यसै गरेर त्यस्ता मित्रहरू केही छन् भने प्लिज कन्ट्रोल भइदिनु होला, प्रहरीमाथि हातपात नगरिदिनु होला, मेरो बिन्ती छ। र यति भन्दै सम्पूर्ण माझबाट म बिदा चाहन्छु। नमस्ते, बाई।